गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योति सोमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूको सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामी तपाईहरूको सामु आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरू हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आफ्नो चाहिँ मन मुटु हृदयबाट चाहिँ के कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई हामीले चाहिँ कस्तो खालको भिडियो चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने खालको चाहिँ सोच छ, तपाईहरूले तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। हामीले त्यही अनुसारको भिडियो ल्याउने चाहिँ प्रवचन प्रतिज्ञा गरेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो भिडियो शीघ्राति शीघ्र र छिटोभन्दा छिटो यस्तै ज्ञानवर्धक धार्मिक भिडियो शीघ्राति शीघ्र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि, राशिफलका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि हलमा राख्न नबिर्सिनुहोला। तपाईहरूले चाहिँ यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला। त नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकोस्। तपाईहरूको भ्रमणमय वर्षको रूपमा यो वर्ष व्यतीत होस्। तपाईहरूको आनन्दमय, हर्षमय, प्रफुल्लित, आनन्दित र हर्षित तपाईहरूको घरमा चाहिँ श्री लक्ष्मी नारायणले वास गरून्। यो वर्ष चाहिँ एकदम रमणीय रहोस् भन्दै 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, तपाईहरूको पारिवारिक जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि अथवा विद्यार्थीगत जीवनमा समस्याहरू देखिएका छन् भने तपाईहरूले आफ्नो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जरैबाट चाहिँ उक्काएर फाल्न सक्नुहुनेछ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्या पहिचान गरेर समस्यालाई हटाउनको लागि हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार, तदनुसार इस्वी सम्वत अप्रिल 18 तारिक 2025। आज विश्व सम्पदा दिवस पनि रहेको छ। आज वैशाख कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। 5:28 जाँदासम्म रहनेछ बेलुकाको। आज नेपाल सम्वत अनुसार 1145 चौलागा रहेको छ। आजको दिनमान रहेको छ 12 घडी 53 पला भने आज नक्षत्र ज्येष्ठा रहनेछ। 8:38 जाँदासम्म बिहानको करण तैतिल करण रहेको छ आज भने योग परिधि योग रहनेछ भोलि 8:39 जाँदासम्म। चन्द्र उदय 11:31 जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त बिहानको 8:44 जाँदा हुनेछ। आज चन्द्रमा वृश्चिक राशिमा व्याप्त रहनेछन्। आज चाहिँ मुहुर्तहरूको कुरा गर्न पर्दा विवाह मुहुर्त, व्रतबन्ध मुहुर्त, अग्नि जुर्ने र आज चाहिँ रुद्री जुर्ने दिन रहेको छ। तपाईहरूले आज जुन कुनै देव कार्यहरू गर्न सक्नुहुनेछ। आजको दिन अत्यन्तै राम्रो, शुभ र फलदायी दिनको रूपमा रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। सुरु गरौं दिवाफलबाट। आज 5:36 देखि 7:13 सम्म चरबेला रहनेछ। 7:13 देखि 8:49 सम्म लाभ बेला रहनेछ। 8:49 देखि 10:26 सम्म अमृत बेला रहनेछ। 10:26 देखि 12:03 सम्म काल बेला रहनेछ। 12:03 देखि 1:40 सम्म सो बेला रहनेछ। 1:40 देखि 3:16 सम्म रोग बेला रहनेछ। 3:16 देखि 4:53 सम्म उद्वेग बेला रहनेछ। 4:53 देखि 6:30 सम्म चर बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:30 देखि 7:53 सम्म लाभ बेला रहनेछ। 7:53 देखि 9:16 सम्म अमृत बेला रहनेछ।
9:16 देखि 10:39 सम्म कालबेला रहनेछ। 10:39 देखि 12:02 सम्म सोबेला रहनेछ। 12:02 देखि 1:25 सम्म रोग बेला रहनेछ। 1:25 देखि 2:49 सम्म उद्वेग बेला रहनेछ। 2:49 देखि 4:12 सम्म चर बेला रहनेछ। 4:12 देखि 5:35 सम्म लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोबेलालाई अत्यन्तै महत्त्वपूर्ण र राम्रा बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र सोबेलामा सुरु गर्नुभयो भने पक्कै पनि तपाईहरूको कार्यहरू सफल हुने सम्भावना अलिकति बढेर जानेछ, अलिकति तपाईहरूले गरेको काम चाहिँ सफल हुनेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। सुरु गरौं राहुकालबाट। 10:27 देखि 12:04 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको एक अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 3:17 देखि 4:54 सम्म यमघण्टक रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य, यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं यमघण्टक पछि गुलिक कालतर्फ। गुलिक काल भनेको 7:14 देखि 8:50 सम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:38 देखि 12:29 सम्म अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा, आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शुक्रबारतर्फ। सुरु गरौं शुभ कार्यहरूबाट। आज शुक्रबारको दिन प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ परिवाहन र आभूषण लगाउन वा खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न उपयुक्त मानिन्छ। अशुभ कर्म कार्यहरूतर्फ लागौं। पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न पनि उपयुक्त मानिँदैन। आर्थिक लगानीहरू शुक्रबारको दिन गर्नु उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा यो दिन विवाह तथा मनमुटावको स्थिति आउन दिनु हुँदैन। अब लागौं कृष्ण पक्ष पञ्चमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। मङ्गनी, विवाह, भोज आदिका कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू पूर्णता पाउँछ भन्ने विश्वास रहेको छ। अब लागौं तैतिलकरणतर्फ। तैतिलकरण शुभचरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै आर्यमान भनेर पनि भेटिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। तपाईहरूको वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक तथा कलात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। सन्तान भएको विवाह, स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न उपयुक्त मानिन्छ। एक तरिका विज्ञहरूको मत अनुसार यो अर्यमानको करण भएकाले यो गर्दा यो दिन विवाह तथा प्रेम सम्बन्धका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि पनि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रहस्वामी बुध हो। अब लागौं परिधि योगतर्फ। देवता विश्वकर्मा हुन् भने ग्रहदेव चाहिँ शनि हुन्। यो योगमा आफ्नो शत्रु तथा विरुद्धमा गरिएका कार्यहरू सफल हुनेछ। प्रतिशोध लिन तथा प्रतिस्पर्धामा सफलता मिल्ने साथै शत्रुमाथि विजय हासिल हुनेछ।
अब लागौं ज्येष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। निर्दयी, क्रूर तथा कटु कार्यहरूका लागि उपयुक्त मानिन्छ तथा जासुसी, शत्रु पक्षको विरुद्धमा चाहिँ जालझेल या षड्यन्त्र बनाउने आदिका लागि पनि उपयुक्त मानिन्छ। कसैमाथि आफ्नो नियन्त्रण तथा अधिपति जमाउनु परेमा यो दिनमा गरेमा उपयुक्त मानिन्छ। प्रशासनिक तथा व्यावसायिक कार्यहरू, जिम्मेवारी पूर्ण कार्य तथा उच्च दायित्व तथा कर्तव्य वहन गर्नुपर्ने खालका सम्पूर्ण कार्यहरूका लागि यो दिन गर्नु उपयुक्त मानिन्छ। अरूको ध्यान तथा हेरविचार गर्नु, सुरक्षा गर्नु तथा संरक्षण गर्नु परेमा यो दिन गर्दा यो दिन देखिनु सुरुवात गर्दा उत्तम मानिन्छ। कुनै पनि खोज, अनुसन्धान, पुरातत्व, गुप्तविद्या, तन्त्र, मन्त्र, साधना आदि कार्यहरूका लागि सुरुवात त्यो नक्षत्रको उदयको अवधिमा गरे उपयुक्त मानिन्छ। ज्येष्ठा, जेठा तथा ठुला बडा आदिको सम्मान तथा उहाँहरूसँग सम्बन्धित सम्पूर्ण प्रकारका कार्यहरूका गर्नका लागि यो दिन उपयुक्त मानिन्छ। गम्भीर विषयहरूमा छलफल तथा निर्णय लिनु परेमा यो समय उपयुक्त रहन्छ। आत्म अनुसन्धान स्थापित गर्न तथा ठूला योजना र रणनीति बनाउनका लागि यो अवधि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। आध्यात्मिक क्रोध तथा आवेगमा आएर यो दिन कार्य गर्नु हुँदैन। तपाईहरूको अवसरवादी तथा स्वार्थीपनले भरिपूर्ण भएका कार्यहरू गर्न उपयुक्त मानिँदैन। अरूको फाइदा लिएर शोषण गर्नु उपयुक्त मानिँदैन। विवाहका लागि पनि उपयुक्त मानिँदैन। अधिक आराम, मनोरञ्जन तथा कार्यहरूका लागि पनि यो दिन शुभ उपयुक्त मानिँदैन। यस्ता कार्यहरू जहाँ उच्च कोटि कूटनीतिक शान्ति, नम्र शैली, व्यवहार तथा संवेदनशील क्षमता आवश्यकता पर्दछ, यस्ता कुनै पनि प्रकारका कुनै पनि कार्यहरू यो दिन सुरु गर्नु उपयुक्त मानिँदैन। यात्राका लागि पनि उपयुक्त मानिँदैन। यो नक्षत्रको अन्तिम चरण गणन्त क्षेत्रमा पर्दछ। अतः अन्तिम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको श्रवण भएको छ। तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब हामी सुरु गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि धनलाभ तपाईहरूको प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख आदि आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्छ। स्वास्थ्यले साथ देला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको लागि साथै खुसी प्राप्त होला, सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयमा व्ययमा वृद्धि हुनेछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि पढाई तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशमान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुन सक्छ। मन प्रसन्न रहला। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल होला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्, तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरुले राशिफललाई मध्यनजरमा राखेर आफ्नो नित्य कर्मलाई गर्नुहोला। तपाईहरुले कुन ठाउँबाट हाम्रो भिडियो श्रवण गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरुले यस्तै राशिफलका भिडियो, धार्मिक भिडियो, ज्ञानवर्धक भिडियोका प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर शीघ्रातिशीघ्र प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी तपाईहरुका सामु ज्योतिष परामर्शहरू पनि लिएर उपस्थित हुने गरेका छौँ। तपाईहरुले तल रहेको सम्पर्क नम्बरमा आफ्ना ज्योतिषीय समस्याहरू, तपाईहरुको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान बनेर हामी उपस्थित भइसकेका छौँ। तपाईहरुले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर। नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। व्यक्त गर्दै आजको भिडियोबाट छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।